एक युवा हो, म नेता होइन, मलाई धेरै कुरा थाहा छैन। मलाई यो देशको बारेमा थाहा छ र यो देशको बारेमा चिन्ता छ। जहाँसम्म लाग्छ यो एमसिसी भन्ने चिज नेपाललाई सिरिया सुडान बनाउने चिज लाग्छ मलाई। त्यसको लागि म भन्छु, हिजो पक्रेले प्रचण्डले, केपीले, उहाँहरू ठुलो व्यक्ति, मलाई यति थाहा छ, पक्रिनु भयो आओस्, मलाई पक्रोस्। म खुद आफ्नो जिउमा पेट्रोल लगाएर आगो लगाउँछु।
प्रहरी साथीहरू, प्लिज रिक्वेस्ट, सुरक्षाका साथीहरूलाई आग्रह छ, संयमता बनाउनुहोस् तपाईँ। नै, प्लिज साथीहरू, उहाँलाई आग्रह, उहाँलाई हामी जय नेपाल। हात उठेन कसैको पनि, कृपया राष्ट्रलाई एकपटक आज लाखौं जनसमाज छ। जय नेपाल, जय नेपाल, जय नेपाल, सबैलाई जय नेपाल छ। कृपया आज हामी एमसिसी के हो, यो एमसिसी किन आवश्यक भयो, यो एमसिसी को खारेज कसरी गर्ने भन्ने सम्बन्धमा हामी आज स्पेसल्ली रूपमा आज हामी बताउनेछौँ। पछाडि हल्ला नगर्दियो, पछाडि हल्ला नगर्दियो कृपया प्लिज। पछाडि no disturb, no disturb, no disturb. जय नेपाल। सबै युवा साथी र स्वतन्त्र नागरिकहरूलाई आजको यो लाखौंको जनसमाजले के देखाउँछ भने संसदबाट मात्र होइन, सडकबाट पनि एमसिसी को खारेज हुन्छ देखाउँछ। यी माइतीघर मण्डलामा आएका लाखौं जनसमुदायहरू, यी लाखौं जनसमुदाय साथीहरू कोही पनि भारतीय सञ्चालन गर्ने व्यक्तिले दर्ता गराउनु पर्ने भनेको छ। व्यक्ति भनेको के हो? तपाईँको ट्विटर एकाउन्ट पनि दर्ता गर्ने, तपाईँको फेसबुक एकाउन्ट पनि दर्ता गर्ने। त्यो भएको हुँदाखेरि त्यहाँ के लेखिनु पर्थ्यो भने कुनै पनि सामाजिक सञ्जाल उत्पादन गर्ने कम्पनीले दर्ता गर्नुपर्नेछ भन्दा भए गोकुल बास्कोटालाई फुलको मालाले यहीँनिर म स्वागत गर्थेँ। यो झुट नबोला गोकुल बास्कोटाज्यू, झुट बोलिरहेका छन् भने पछाडि स्वतन्त्र बोल्न पाइँदैन, अब लेख्न पाइँदैन। अब एमसिसी लागू गर्छन्, त्यसका विरुद्धमा फेसबुकमा लेख्न पाइँदैन, लेख्यो कि ठोकिहाल्ने। यस्ता घटिया कानुन यो देशमा चाहिँदैन, चाहिँदैन, चाहिँदैन। त्यही भएर आग्रह गर्न चाहन्छु, एमसिसी का विरुद्ध र सूचना प्रविधि विरुद्धको यो पहिलो आन्दोलन हो, यो टेलर हो। गद्दारलाई देशबाट निकालेर छाड्छौँ हामी। हात उठाउनु होला सबैले, छाड्छौँ। आजको यो आन्दोलनले यो सरकारले सोच्न बाध्य हुनुपर्छ, लाखौं जनता माइतीघर मण्डलामा तिमीले गरेका गलत कामको विरुद्धमा सरकार उठेका छन्। श्री 5 बडा महाराज धीराज श्री केपी शर्मा ओलीज्यू, आँखा देख्नुहुन्न भने चस्मा किनिदिन्छौँ हामी। हेर यो भिडलाई, जनता तिम्रो विरुद्धमा छन्, तपाईँले गरेको गलत कामको विरुद्धमा छन्। श्री 5 होइन श्री 9 ओलिन बडा महारानी धीराज राष्ट्रपति विद्या भण्डारीज्यू, हेर्नुहोस् जनता तपाईँको विरुद्धमा छन्। हामी नागरिक चुप्प लाएर बसेका छौँ, हामी आम नागरिक हो। यसको मतलब यो होइन कि हामी केही गर्न सक्दैनौँ भन्ने होइन। यदि आम नागरिकले चाह्यो भने तिम्रा सिंहदरबार र शीतल निवासमा सास फेर्न गाह्रो पारिदिन्छ। हामी जाँदा जाँदै भन्छौँ, हामी एमसिसी खारेज गर, आवाज उठ्नु पर्यो, आधाको आवाज उठेन कृपया। एमसिसी खारेज गर, एमसिसी खारेज गर, सूचना प्रविधि विधेयक खारेज गर, देश बेच्न पाइँदैन, गद्दार शासक चाहिँदैन। नेपाली जनताको आवाज हो यो, यो पहिलो आन्दोलन हो। अब एमसिसी खारेज गरेनन् भने सडक आन्दोलन हुनेछ। तपाईँ साथ दिने कि नदिने हात उठाउनुहोस्। सडक आन्दोलन हुनेछ अब। र नेपालका सेलिब्रेटी प्रणाम तपाईँलाई, जनताले मानेका सेलिब्रेटी हौ, जनताको मागमा आउनुपर्छ, होइन भने सेलिब्रेटीको पद खोजिन्छ भने। तपाईँ सबैलाई आग्रह छ, सबैलाई आग्रह छ, यो राष्ट्रघाती सम्झौता एमसीसी जबसम्म खारेज हुँदैन हामी सडकमा हुनेछौँ। तपाईले साथ दिनेले सबैले हात उठाइदिनुहोस्, साथ दिनु होला तपाईले। हस्, धन्यवाद। जय नेपाल, जय नेपाल।
धन्यवाद। यसै गरी यहाँको कार्यक्रम आज समापन भएको घोषणा गर्दछु।
त्यही भएर एमसीसी खारेज हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अध्यक्ष प्रचण्डज्यू र पार्टी सभापति शेरबहादुर देउवाज्यू, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको जस्तो हालत होला आज, कचकच गरेर छोड्नुहोस्। यो अमेरिका हो। लिबियामा छिरो, स्वास्थ्य शिक्षा फ्रीमा थियो लिबियामा, आज नरसंहार छ। न त त्यहाँको आर्मी सुरक्षित छ, न त त्यहाँको प्रहरी सुरक्षित छ, न त त्यहाँका चेली बेटीहरू सुरक्षित छन्। यो बुद्धको भूमि, यो पशुपतिनाथको भूमि हो। हामी त्यस्ता गाई खानेलाई यो देशबाट निकाल्छौँ। बुझ्नुभयो? अमेरिका जहाँ छिर्यो त्यहाँ आगो लगायो, नेपालमा आगो लाउन खोज्दैछ। जसरी भारतमा इस्ट इन्डियन कम्पनीहरू व्यापारको सिलसिला भनेर घुसेर पुरा भारत कब्जा गरेर 200 वर्षसम्म शासन गरे, त्यही एउटा एमसीसी बनाउँदो सिगान पुछेर फाले पैसा जम्मा 61 अर्ब हो। यदि प्रधानमन्त्रीको खर्च मात्र 40-20% कटाउने हो भने एमसीसी भन्दा डबल पैसा आउँछ हामीमा। अमेरिकालाई छिर्न दिन्नौ हामी, हामी दिँदै दिन्नौ। यो एमसीसी का बुँदाहरू हिजो धेरै विद्वान वर्गहरूले कुरा गर्नुभयो, धेरै राम्रो छ रे। दलका नेताहरूले आज सहकार्य गर्नुभयो, यसले पनि पारित गर्न खोज्दैछ अनि नागरिकलाई बाहिर भरम पार्दैछ। एमसीसी को 70 पृष्ठ लामो सम्झौता पत्र छ, त्यो सम्झौता पत्र प्रत्येक नेपालीले पढिदिन आउन अनुरोध गर्दछौ। त्यहाँ कहीँ कतै पनि यो देशको हितमा छैन। म त्यही भएर आग्रह गर्न चाहन्छु, एक नम्बरमा के लेखिएको छ भन्ने कुरा म तपाईलाई एउटा यहाँ जस्ताको तस्तै एमसीसी को तपाईलाई म सुनाउन चाहन्छु। यो विधेयकमा जस्ताको तस्तै लेखेको छ। यो विधेयकमा जस्ताको तस्तै के लेखेको छ भने कुनै पनि एमसीसीमा कार्यरत पूर्व कर्मचारी युवा कर्मचारीले यो नेपालको संविधान र नेपालको कानुन उल्लङ्घन गरे भने उनीहरूलाई नेपालको कानुनी कठघरामा उभ्याउन पाइँदैन, सरकार त्यसमा सहमत छ भनेर ल्याप्चे लगाएका छन्। यसको मतलब तपाईलाई स्वीकार्य छ? भोलि त्यो अमेरिकनले कुनै एउटा गाउँकी चेलीलाई बलात्कार गर्देला, अब त्यसलाई नेपाल प्रहरीले पक्रिन पाउँदैन भने पछाडि यस्तो राष्ट्रघाती 61 अर्बले यो देशको स्वामित्व बेच्छ भने हामीलाई स्वीकार्य छ? त्यसमा अर्को बुँदामा लेखिएको छ साथीहरू, अर्को बुँदामा लेखिएको छ प्रष्टै रूपमा के लेखिएको छ भने तपाईहरूलाई स्पष्टमा जानकारी गराउन चाहन्छौँ, कुनै पनि सम्झौता गर्नु पर्दा नेपालमा अमेरिकाको अनि भारतको स्वीकृति लिनुपर्ने भनेर लेखेको छ। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने यो सार्वभौम सत्ता स्वतन्त्र नागरिक हो, वीर बलभद्र कुमेर, पृथ्वीनारायण शाह, वीर वीर हाम्रा तपाईँको सेना सपुतहरूले, हाम्रा जनक राजाहरूदेखि लगेर पछाडिका वीर सपुत अमरसिंह थापा लगायतका वीर सपुतहरूले अङ्ग्रेजलाई पनि हराएर आर्जेको मुलुक हो। आज विदेशको दास बनेको, ब्रिटिसको दास बनेको भारतको सहमत दिनुपर्ने के स्वीकार्य छ? त्यही भएर हामीले एमसीसी को विरोध गर्यौं, त्यही भएर विरोध गर्यौं हामीले। अर्को म तपाईँलाई अडिटिङको कुरा गर्छु। एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड, नेपालको accounting standard, American accounting standard, जसलाई अडिट गरिन्छ एमसीसी र भोलि आयो भने त्यो एमसीसीमा अडिट गर्नलाई अमेरिकाको कानुन अनुसार अडिट गरिनेछ भन्छ। यो मुलुक नेपाल हो, अमेरिका होइन। त्यही भएर म आग्रह गर्छु, यो राष्ट्रघाती छ, विरोध गरेको। त्यही भएर म आग्रह गर्न चाहन्छु, सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बगदाद बनाउन पाइँदैन, यो लिबिया बनाउन पाइँदैन। तपाईहरू अहिले युट्युबमा गएर फोटो हेर्नुहोस् कृपया। 10 वर्षका बच्चाहरू अमेरिकन आर्मीको अगाडि घिटी घिटी गरेर हात जोड्दै नमस्कार गर्दै तिनीहरूलाई मेरा बाबुआमालाई नमारिदेऊ भनेर भिख मागेको युट्युबमा भिडियो छ्याप छ्यापी पाइन्छ। केही गर्न यहाँ आउँदैछन्, हामीलाई स्वीकार्य छैन, गद्दारलाई देश निकाल। आज म आग्रह गर्न चाहन्छु ती नेपालीहरूलाई, ती पार्टीका कार्यकर्ताहरूलाई, भोलि तपाईँकै छोरीहरू बलात्कारित हुँदाखेरि के गर्नुहुन्छ? भोलि तपाईँकै बाबुआमालाई सडकको बिचमा राखेर अमेरिकन सेनाले गोली हान्दा के हुन्छ? हो, यसको विरोध गरेका हौँ हामीले। अब तपाईँलाई आउला एमसीसी त आयो, अनि यत्रो लगानी पनि फ्रीमा दिँदैछ, यसको पछाडिको उद्देश्य के छ त भन्ने कुरा हामीले बुझ्न जरुरी छ। आज यही लाखौं जनसमाज आउँछ भनेर डराएर अमेरिकन राजदूतले हिजो भिडियो बलक गराउँदै थिए। हिम्मत र दम छ भने राजदूत यहाँ अगाडि आऊ, तिमीलाई म डिबेट गर्छु। यो तिम्रो हाम्रा नेताहरू हिजो त्यही न्युजलाई कभर गर्दै छलफल चलाउँदै थिए। यदि दम छ भने माइतीघर मण्डलामा नागरिकलाई भन, एमसीसीमा फाइदा के के छ, कोठाभित्र बसेर फाइदा छ भनेर बहस नगर, जनताको अगाडि आएर गर। नेपालका जनताले, सबै जनताले एमसीसी मान्छन् भने मान्छन्, सबै जनताले मान्दैनन् भने नागरिकको हित विपरीत नेपालमा केही पनि काम गर्ने छुट यी दलालहरूलाई छैन पनि। त्यो भएर विरोध गर्यौं। र अर्को कुरा तपाईँलाई भन्छु, आज हाम्रा प्रहरी साथीहरू हुनुहुन्छ, नेपाली सेनाहरू हुनुहुन्छ, कसैले वर्दी लगाएर यसरी धकेल्यो भने चित्त दुख्छ साह्रै, तर यही वर्दी तर त्यो मान्छे विदेशीले भोलि लात्तीले हान्यो भने सहिन सकिन्छ? सकिँदैन। एमसीसी खारेज गरेका हौँ हामीले। आज अमेरिकन राजदूतले हिजो भन्नुभयो अमेरिकाको सैन्यसँग एमसीसीको केही पनि लेना देना छैन भन्नुभयो। प्रत्येक बुँदा हामीले पढेका छौँ। तिमीहरूको इन्टेन्सन के हो? तिमीहरू नेपालमा आएर तिमी कोही हाम्रा बाउबाजेका सन्तान होइनौ, नेपाल गरिब भयो हो विकास गरौँ भनेर तिम्रा 61 अर्ब पैसा त एनसेलले खाएको 152 अर्बको 40% पनि होइन। आओ, त्यही भएर हामीले विरोध गर्यौँ। अब तपाईँ भन्नुहोला, ओ बाबा, जनताबाट चुनेर आएको मान्छे, हामी नागरिकले भोट दिएको मान्छे यत्रो गद्दार किन भए भनेर तपाईँलाई टेन्सन हुन सक्छ। यसको कारण छ। यसको कारण के छ भने पूर्व एमालेका केही नेताहरू र प्रधानमन्त्री र काङ्ग्रेसका सभापति सबै काङ्ग्रेस पार्टी होइन, नेकपा पार्टीका मान्छे होइनन्, ती भित्रका गद्दारहरूले एमसीसीको 61 अर्ब आउँछ, उताबाट 2 खर्ब पैसा आएर चुनाव जितौला र सत्ता कब्जा गरौँला भनेर दिवा सपना देखेका छन्। त्यो हामी हुन दिँदैनौँ। अनि अर्का पक्षका छन् हाम्रा पूर्व प्रधानमन्त्री सम्माननीय अर्थात् पार्टी अध्यक्ष प्रचण्डज्यू, आतंककारी भनेर त्यही अमेरिकाले टाउकोमा बिल्ला लगाएको हो, पलाएर बस्नु भएको छ। ब्ल्याकमेल गर्दैछ अमेरिकाले। त्यही भएर तमाम जनसमुदायलाई आग्रह गर्छु, तपाईँले कुनै पनि काम गर्दाखेरि आजैबाट गलत काम नगर्नुहोस् है। भोलि पदमा पुगेपछि यिनीहरूले ब्ल्याकमेल गर्छन्, त्यो ब्ल्याकमेल गर्दैछन् यिनीहरूलाई। अब तपाईँलाई लाग्न सक्छ अमेरिकाको स्वार्थ के छ त नेपालमा एमसीसी लागू गरेर? डाइरेक्ट अमेरिकाको सेना त आउन सक्दैन, आयो भनेबाट जुत्ताको चप्पल फुट्याएर नेपाली जनताले घोकेर ठाक लगाएर लखेड्ने म तयार हुन्छु त्यतिखेर। दिने कि नदिने? अब आउने कसरी? एमसीसी भन्ने एउटा विकास गर्छु भनेर जनतालाई भुलाउने। अमेरिकाका एनजिओ कति आए कति आए, कहीँ विकास भएको छ? कहीँ पनि छ। बरु हाम्रो धर्म मासे यिनीहरूले मन्दिर भत्काए। अझ त्यति मात्र गरेनन्, बाउको छोरासँग लडाइँ गरे, छोरालाई बाउसँग लडाइँ गरे, दाइले भाइलाई मार्न लगाए, भाइले दाइलाई मार्न लगाए। यो एमसीसी भन्दा 10,000 गुणा बढी यिनीहरूको एनजिओबाट नेपालमा फन्डिङ हुन्छ। त्यही भएर यिनीहरूले केही पनि।